अबका आगामी दिनहरूमा अहिलेदेखिको अब नेकपा एमालेको एउटा सक्रिय र जिम्मेवार कार्यकर्ताको रूपमा आफूलाई परिचय गराउन चाहन्छु। मेरो विगत म 2079 सालमा मैले चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गरेको थिएँ र त्यहाँबाट चाहिँ मैले भनौँ न एउटा नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले जुन म अगाडि बढेँ र बिचमा मलाई चाहिँ नि हाम्रा यी जति पनि अहिले पछिल्लोचोटि देशलाई चाहिँ जुन अस्थिरताको डोरीमा यो 79को निर्वाचनपछि हामीले चाहिँ सिट सङ्ख्याका आधारमा कहिले तल कहिले माथि कहिले चाहिँ अब सानो पनि सिट हुनेको पनि बार्गेनिङ यो सबै कुरा देखेपछि र मैले चाहिँ यो देशलाई यदि हामीले निकासै दिन चाहन्छौँ भने हामी चाहिँ मूल पार्टी देशको केन्द्रमा रहेर मूल प्रवाहमा हामी जानुपर्छ भन्ने हेतुले अब हामीलाई सर्वविदितै छ। अहिले अध्यक्ष कामरेडले पनि बोलिरहनु भएको कुरा टिकटकमा आइरहेको छ, ठुला दुईटा पार्टी। अब त्यो ठुला दुईटा पार्टी मध्ये कुन चाहिँ पार्टी हामीले रोज्ने त भनेर भन्दा मेरो आफ्नो एउटा इन्ट्रेस्टको विषय, मेरो चाहिँ एउटा पहिलेदेखिको अब यो बाई ब्लडै आउनुपर्ने रहेछ कम्युनिजम भन्ने कुरा है। कतिपय कुरामा चाहिँ हामी कस्तो हुँदो रहेछ भने कसैको झगडा भइरहेछ भने त्यो झगडामा आफ्नो मत राख्यौँ भने हामी कम्युनिस्ट हो अरे क्या। कम्युनिस्टै त्यो अर्काको थिचोमिचो अन्यायमा चाहिँ चुप्लाएर बस्न सक्दैन अरे। त्यो कारणले गर्दाखेरि त्यो एउटा स्वभाव मसँग थियो होला सायद, म कम्युनिस्ट नभए तापनि। त्यो कारणले गर्दा मेरो चाहिँ माउ पार्टी अथवा मेरो मूल घर यो हुन सक्दछ भनेर मैले विभिन्न चरणमा छलफल गराएपछि मलाई स्पेसल्ली आजको यो दिनसम्म ल्याउनका लागि जति पनि कमरेड साथीहरूले यहाँ सहयोग गर्नुभयो र आज मलाई यो ठाउँमा विश्वास गरेर एउटा जिम्मेवारीमा यहाँहरूले ल you are best capable candidate for our party भनेर जुन एउटा जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीमा म अकण्टक रूपमा कसैको बहकाउमा होइन, कसैको धम्काइमा होइन र फेरि भोलिका दिनमा कुनै अवसरको खोजीमा कसैले डराएर बहकाएर लान सक्ने हिसाबले पनि होइन। किनभने म आफै एकचोटि केन्द्रीय चुनाव लडिसकेको छु, अब म के मेयर उठ्न अर्को पार्टीमा जाने कुरा भएन, फेरि चुनावै उठ्न अर्को पार्टीमा जाने कुरा भएन। मलाई एउटा कुरा म के घोषणा गर्दछु भने आज म जुन हिसाबमा यो पार्टीमा छिरेको छु, म एकदमै पदको भोलि कुनै बेला मैले यो यही पार्टीमा चाहिँ आकाङ्क्षा राखेँ भने पनि यहाँहरूले त्यो कुराहरू देखाउनु होला, कुनै पद ल्याउला अथवा केही गरौँला भन्ने होइन। देशलाई स्थिरता, म जतिका जति पनि यो भड्केका मनहरू छन्, युवा मन अहिले यहाँ गर्दा हुन्छ कि त्यहाँ गर्दा हुन्छ कि भन्ने साथीहरूलाई अब देश विकास भयो भने यही पार्टीबाट हुन्छ र यो पार्टीमा भएका कुराहरूलाई हामीले खबरदारी गरेर छिटो विकास चाहने हो भने हामीले चाहिँ अब तेस्रो धार हिँडेर चौथो धार हिँडेर हुँदैन। अघि हामी भर्खरै यहाँ आउँदाखेरि एउटा बाटो जाम भयो, अर्को बाटोबाट आउन सकिन्छ कि भनेर घुमेर आयौँ, झन् ढिलो भयो क्या। बरु त्यही जामलाई हामीले सहज रूपमा खोल्न सकेका थियौँ भने हामी छिटो आइपुग्थ्यौँ होला। देशको विकास पनि त्यस्तै हो। नेकपा एमालेमा केही समस्या छन् भने हामीले त्यसलाई चाहिँ निराकरण गरौँ। हामी जस्ता साथीहरू जो आज लागेका छौँ, भोलिका दिनमा हामी अझ यो सङ्ख्या थप्दै जानेछौँ र मेची महाकाली नै हामीले एउटा यस्तो अभियान चलाउनु पर्नेछ। मिसन 84 भनिरहेछन् अरूले, हामी चाहिँ मिसन 51, मिसन 84मा मिसन 51% हामीले कसरी ल्याउन सक्ने। 40 हाम्रो अलरेडी छ, त्यो 40लाई बढाएर 11 बढाएर 51 ल्याउन सक्यौँ र 5 वर्ष यो देशको नेतृत्व हामीले गर्न सक्यौँ भने या त हामी सकिएर जान्छौँ या चाहिँ हाम्रो पार्टी विश्वव्यापी रूपमा हाई हाई हुन्छ। यही एउटा दुईटा च्यालेन्जको बिचमा चाहिँ नि काम गर्नका लागि एउटा च्यालेन्जको रूपमा म यो पार्टी आज प्रवेश गरिरहेको छु र मसँग यो टिम छ, बाहिर अझ धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूसँग म पहिला हाम्रो आरसी दाईहरूसँग हामी क्याम्पस आरआर क्याम्पसदेखि नै छौँ, जन्मजीसँग हामी छौँ, अरू साथीहरूसँग छौँ, सबैजनासँगको एउटा मेरो टच, त्यो सबै रिलेसन र मैले गर्न सक्ने काम, मेरो नेचर अनुसार मैले यो पार्टी रोजेको हुँ र यो पार्टीलाई जीवन पर्यन्त, मेरो मृत्यु पर्यन्त पनि अब मलाई यो पार्टीको झन्डा ओढेर चाहिँ शहादत प्राप्त गर्ने मेरो रहर छ। सबैजनाले साथ सहयोग र माया दिनुहोला। जिम्मेवारीका हिसाबले भोलि पार्टीले खटाएको लाए हराएको कुनै पनि जिम्मेवारीमा प्रसन्न अर्याल योग्य छ, सक्षम छ, तर आकांक्षिकै रूपमा अथवा चाहिँ कोही साथीलाई पेलेरै अगाडि बढ्नुपर्ने रूपमा कुनै गुटबन्दी गरेर पार्टी नेतृत्वको विरुद्धमा लागेर आफ्ना सँगैका सहयोद्धा साथीहरूको मन दुखाएर अगाडि बढ्ने कसरतमा प्रसन्न अर्याल छैन, थिएन र रहँदैन पनि। यो कुरा पनि हामी सबैजनासँग भन्दै अब आगामी दिनहरूमा कामले देखाउनु पर्ने बेला छ र कामले पार्टीलाई कसरी देशव्यापी रूपमा एक नम्बर बनाउने भन्ने।
सन्दर्भमा मेरो तर्फबाट, मेरा टिमका तर्फबाट हामीले गर्ने योगदानमा कुनै पनि कसर बाँकी राख्ने छैनौँ। अबको आसन्न विद्यार्थी निर्वाचनमा पनि मैले अघि अनेरा सोभिउका अध्यक्ष साथीसँग कुरा गरिसकेका छु, कसरी चाहिँ हामी अनेरा सोभिउलाई देशव्यापी रूपमा जिताउने भन्नेमा हाम्रो अभियान रहन्छ। किनभने जब विद्यार्थीको रुझान हामीमा बढ्छ त्यसपछि उसले घरमा बाबामा त कन्भिन्स गरि नै हाल्छ, होइन? अब यति नै हो कुरा, अस्थिरतालाई स्थिरतामा ल्याउनलाई एकचोटि हामीले 51 पाउन जरुरी छ। त्यो कुरा हामीले पब्लिकमा भन्न जरुरी छ। त्यो 51 ल्याएर पनि हामीले काम गर्न सकेनौँ भने चाहिँ फेरि हामी सकिनुपर्छ। त्यो कुरामा पार्टी नेतृत्वले पनि ध्यान दियोस् र हामीले जनतामा त्यो कुरा लाने हो, मेची महाकाली हिँड्ने हो र यति कुरा जनतामा फैलाएर अरूको मिसन 84, हाम्रो चाहिँ 84को चुनावमा मिसन 51% चाहिँ हामीले ल्याउने कममा पनि भन्ने उद्देश्यले त्यो एउटा ट्रेडमार्कका साथ, त्यो एउटा च्यालेन्जका साथ आज यो पार्टीमा जोडिन पाउँदा म धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्पेसली हाम्रो डाक्टर केशव सुवेदीलाई र हाम्रो सुजिता म्यामलाई। उहाँहरू सबैजनाको एउटा इफोर्ट सहयोगले आज हामी यो अवस्थामा छौँ। र फेरि पनि म सबैजना कमरेड साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै यहाँको एउटा सहयात्री भएको घोषणा गर्न चाहन्छु।